यो नारायणपथलाई विश्वले हेरिराखेको छ, नेपाली भाषीहरूले होइन, नारायणपथमा चाहिँ यस्तो बन्दै रहेछ, यो खास के कारण होला, किन यति धेरै चासो व्यक्त गरेर चाहिँ उहाँहरूले हेरिराख्नु भएको जस्तो लाग्छ तपाईँ?
हजुर हो, हजुर हजुर हो, हजुर हजुर। वास्तवमा चाहिँ मलाई है उहाँ एक त श्रमपिता भनेर भन्नुहुन्छ होइन उहाँ मेयर साहबलाई, प्लस जुन एउटा श्रमदानबाट होइन, प्लस नगरपालिकाको बजेटबाट भनौँ
हजुर
10-15 मिनट बस।
न यो रड सिमेन्ट बालुवा गिटीहरू चाहिँ नगरपालिकाको रहेछ होइन बजेटबाट हाम्रो एउटा सम्मिश्रण जुन निक्लेको छ त्यो चाहिँ हामीले चाहेको बेलै अहिले जुन हामीलाई यहाँनिर ड्रेन निर्माण भइरहेछ त्यो भएर पनि साथै मिडियाको पावरले पनि एकदम भनौँ न विश्वभरि नै अहिले हाम्रो यो भनौँ न कार्य प्रशंसनीय भएर भनौँ न एकदम आर्थिक रूपमा अनि भौतिक रूपमा पनि होइन, अब त्यही होस् नैतिक रूपमा पनि उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ।
हजुर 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 हजुर। आर्थिक रूपमा पनि धेरै हजुर, कोही कसैले तपाईँहरूलाई सम्पर्क गर्नुहुन्छ, यसो यसो बनिराखेको रहेछ, लु राम्रो छ, त्यस्तो गुड जबहरू त्यस्तो दिन्छन् कि दिँदैन?
हजुर हजुर। हाम्रो भिडियोहरू उहाँहरूले पाउनुहुन्छ क्या, त्यो सर्ट भिडियोहरू, अनि मलाई पठाउनुहुन्छ क्या होइन म्यासेन्जरमा क्लिपहरू पठाउनुहुन्छ, गुड जब गुड जब साली, गुड जब दिदी, गुड जब बहिनी भन्नुहुन्छ क्या, साइनो अनुसार भन्नुहुन्छ क्या।
त्यो सानो क्लिपहरू साइनो अनुसारको
हजुर
त बिच बिचमा कहिलेकाहीँ नबन्ला कि भन्ने त्यो खालको एउटा निराशाहरू आए कि आएनन्?
त्यो चाहिँ सुरुमा अलिअलि क्या हाम्रो पालो कहिले आउँछ भन्दा चाहिँ अलिअलि लागेको थियो क्या।
मेयर साहबको कार्यक्रममा जानुभयो, बनाइदिनु पर्यो भनेर आग्रह पनि गर्नुभयो, तर बिचमा मेयर साहबले बिस्तारै आउनुभयो नि त होइन, जानुभयो।
हजुर अरू अरूतिर जानुभयो कि, अनि हाम्रो पालो चाहिँ कहिले आउँछ भनेर कुर्नलाई चाहिँ अलिकति गाह्रो भएको थियो।
त्यति बेला त्यो समय चाहिँ एकदमै गाह्रो थियो।
हाम्रो पालो योपालि आउँदैन कि, यो साल त हामीले जसरी भए पनि बनाउनु पर्छ, बर्खा अगाडि नै भनेको थियौँ होइन, बर्खा लागिसक्यो, एकचोटिको सुरुको झट्कै पानीले होइन कस्तो गर्यो होइन, त्यस पछाडि चाहिँ अनि योपालि पालो आउँदैन कि जस्तो त लागेको थियो। अनि बिचमा फेरि बोलाउनु भयो क्या, अनि त्यतिखेर हामी गएका थियौँ क्या, अनि बिचमा दुईचोटि गयौँ क्या अरे होइन।
ए हजुर हजुर
अनि एकचोटि चाहिँ उहाँले बोलाउनु भएको थियो त्यो शुक्रबार, उहाँ चाहिँ फेरि श्रमदान जानुभएछ क्या, त्यतिखेर चाहिँ
हजुर। एकचोटि त स्ट्याटसमा पनि लेख्नु भएको छ होला सायद उहाँले होइन, तपाईँहरू आउनुहोस् टोलवासीहरू।
आउनुहोस् भनेर फोनै गर्नुभएको थियो क्या दुई तिनचोटि नै।
ए ए
अनि एकचोटि त नगर प्रहरी नै पठाउनु भएको थियो क्या घरमै, अनि त्यो चाहिँ लास्टचोटि भेट भयो।
हजुर।
त्यहाँदेखि चाहिँ तपाईँहरू यस्तो यस्तो गरेर आउनुहोस् भन्यो। त्यही दिन हामीले होइन नगरपालिका गएर उहाँले यस्तो यस्तो उपभोक्ता समिति गठन गर्नु भन्नुभयो। अनि हामी वडा आयौँ, डाइरेक्ट त्यही ग्रुप वडा आएर अनि वडामा के के चाहिन्छ त हामीले उपभोक्ता समिति गठन गर्नलाई भन्दाखेरि वडाले एउटा लेटर लिएर आउनु भन्नुभयो वडा अध्यक्षज्यूले। अनि त्यतिखेरै हामी फेरि नगरपालिका गएर लेटर लिएर आएर त्यो लेटरबाट फेरि यहाँ उहाँहरूले के के गर्ने गर्नुभयो। अनि भोलिबाट हामीलाई उपभोक्ता समिति गठन गर्नुभयो। त्यस पछाडि चाहिँ काम एक दुई दिनमा सुरु भइहाल्यो क्या, छिटो भयो।
मेयर हर्क साम्पाङको कार्य सम्पादन कस्तो लाग्छ तपाईँलाई
अहिलेको यो भनौँ न हाम्रो यो परिस्थिति भनौँ न समग्रमा हजुर हजुर हामीले नजिकबाट चिन्ने चाहिँ हाम्रैबाट थाहा पाएको होइन, अनि मिडियाबाट चाहिँ धेरै अवसरहरू हामीले देखिरहेछौँ होइन, उहाँहरूले गर्नुभएको कार्यहरू हामीले मिडियाबाट चाहिँ धेरै नजिकबाट नभए पनि टाढाबाट निहालिरहेछौँ क्या।
समग्रमा यो 3 वर्षको दौरानमा हेर्दाखेरि उहाँको कार्यकालमा? यहीँदेखि थाहा पायो।
अनि जुन कुराहरू जुन संरचनाहरू हामी आफैले पनि भनौँ न एक दुई ठाउँमा त म पनि बिहानको टाइममा झाडु फाल्नु चाहिँ गएको थिएँ होइन, त्यो माथि त्यो पानी ट्याङ्की भएकोतिर, अनि त्यो बिरुवामा पानी लाउनेतिर चाहिँ त्यो रिमा गुरुङसँग गएको थिएँ क्या एक दुईचोटि।
ओहो हजुर हजुर।
अनि त्यो बाहेकै संरचनाहरू त हामी अहिले डुल्न गइरहेछौँ होइन, घुम्न गइरहेको छौँ, कोकासम्म चाहिँ म पुग्न पाएको छुइनँ है।
श्रम संस्कृति पार्क
यहाँ चाहिँ प्रायः यहाँ भएको स्ट्रक्चरहरू चाहिँ सबै देखाएको छु होइन, राम्रै छ होइन, राम्ररी नै अहिले भनौँ न चलिरहेछ, राम्रै गरिराख्नु भएको छ, भविष्यमा पनि राम्रै गर्नुहुनेछ जस्तो लाग्छ होइन, खुसी लाग्छ।
हजुर हजुर गरिराख्नु भएको छ। पक्कै।
र यतिखेर फेरि आजको मेलो सकिसकेको छ, असार 8 2082 र खतरा श्रमदाता हुनुहुन्छ अरविन्द सर। र अरविन्द सर नमस्कार।
नमस्कार।
र मैले थाहा पाएअनुसार तपाईँ एउटा के फार्मेसीको स्टुडेन्ट, फार्मेसीमा काम गर्दै हुनुहुन्थ्यो, के रहेछ आजभोलि फेरि दिनदिनै तपाईँलाई यहीँ देख्छु, के हो कसो हो श्रमदानमा?
अहिले चाहिँ लगभग फार्मेसीमा काम अहिले छोडिएको छ भन्नु पऱ्यो यति बेला चाहिँ।
ए हो र?
हजुर, अहिले चाहिँ छोडिएको छ, अहिले त्यहाँ छुट्टी छ भनौँ न। अब यस्तै छ। अहिले चाहिँ एउटा देशको निर्माणको लागि, एउटा देशको विकासको लागि दिन प्रतिदिन होइन घाम पानी नभनिकन आइरहेको छौँ। यस्तै छ, देश विकास गर्ने भनेको हामी जस्तो युवाले हो होइन।
त्यो त तपाईँको जोस जागेर देखेको छु, तर फेरि यसरी आफ्नो क्यारियरको पनि कतिले चिन्ता लिइरहेछ, तपाईँको शुभचिन्तकजीहरूले बाहिरबाट देखिरहेको थिएँ, के छ त उहाँहरूलाई भनाइ?
हजुर,
अब श्रम मात्रै गरिराख्ने हो कि त क्यारियरको पनि के छ? तपाईँको शुभचिन्तकहरूले धेरै तपाईँलाई सोधिरहेको छ बाहिरबाट।
अब ठिकै छ, उहाँहरूले चिन्ता गरिदिनु भएको छ उहाँहरूले होइन। अब त्यो एकदमै धेरै धेरै सम्मान छ हजुरहरूलाई। बिस्तारै केही होला नि त, अब यो पनि एउटा विकासको लागि एउटा यो हो होइन, श्रमदान पनि। र श्रमदानबाटै पनि भोलि हामी केही गर्न सकिएला कि, विकासको लागि केही होला कि होइन, केही भए पछाडि हाम्रो पनि करियर केही राम्रो होला कि भन्ने एउटा विषयवस्तु पनि छ होइन। हामी चाहिँ एकदमै अब खटेर लागिरहेछौँ। यो चाहिँ अब पुनः अब राम्रो हुँदै गयो भने चाहिँ भोलि हामीलाई पनि केही अब राम्रो हुन सक्ने, विकास भएपछि हामीलाई राम्रो हुन्छ नि त। भ्रष्टाचार भएन भने चाहिँ हामीले अब हामी विदेशी नै नपर्ला होइन भोलिको दिनमा। त्यो भएको कारणले चाहिँ यति बेला अब समय मिल्दाखेरि चाहिँ म एकदमै लागि परिरहेको छु। शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही त, के के कुराले तपाईँलाई यसरी दिनरात खट्ने या प्रभावित हुनुभएको छ हर्क साम्पाङजीसँग? के के छ उहाँको त्यस्तो? तपाईँ दिनरात यहाँ अब अहिले फार्मेसी छोडी छोडी, जागिर छोडी छोडी अब यसरी दिनरात श्रममा खटिराख्नु भएको छ।
उहाँको चाहिँ हजुर, उहाँको चाहिँ अब कस्तो छ भने अब एकदमै देशप्रतिको माया हुने होइन, माया भएको नेता हुनुहुन्छ उहाँ। जुन उहाँले चाहिँ एकदमै देशको लागि एउटा मेयर हुनुहुन्छ उहाँ धरानको होइन। र पनि साधारण जनता हामी यसरी अब कुदिहिँड्ने जस्तै उहाँ पनि एकदमै लागि पर्नुहुन्छ। त्यो भएको कारणले चाहिँ उहाँ आफै फिल्डमा खटेर चाहिँ हामीले गर्नुपर्छ है भनेर एउटा उहाँले सजेसन दिनुहुन्छ। त्यो भएको कारणले चाहिँ एउटा मलाई पनि जाउँ गरौँ, उहाँ त यसरी खटिरहनु भएको छ, हामी किन नखट्ने भन्ने एउटा पनि छ होइन। र एउटा विकास पनि सम्झेर उहाँले जुन तरिकाले गर्नुपर्छ है भन्ने एउटा विकास छ, त्यो शैली पनि एकदमै राम्रो छ क्या उहाँको। जुन यो श्रमदान अभियान छ होइन, उहाँको पहिले पहिले पनि श्रमदान हुन्थ्यो गाउँघरमा यताउति हुन्थ्यो होइन, अब तर त्यो चाहिँ लागु भएको थिएन। जुन हाम्रो मेयर साहब श्री हर्कराज राई साम्पाङज्यू आदरणीय श्रम पिता होइन, उहाँको कार्यकालदेखि चाहिँ यो श्रमदान स्थापना भयो। जुन यो श्रमदानले चाहिँ विकास हुने रहेछ, एउटा राम्रो खालको चाहिँ काम हुँदो रहेछ भन्ने एउटा होइन, त्यो हिसाबले नै अब म चाहिँ आउँछु यहाँनिर यसरी अब मेयर साहबलाई सघाउन। र मेयर साहबलाई यो सघाएको भन्दा पनि एउटा देशलाई सघाएको हो क्या, देशै अब देशको लागि चाहिँ अब गर्न खोजेको। र यति नै भन्न चाहेँ।
हस्, धन्यवाद। ल तपाईँलाई।
नमस्कार।
ल ल आजको यहाँ असार 8 2082 सालको यहाँ हेर्नुहोस् मेलो सकेको अवस्था छ र यहाँ काम पनि बृहत खतरा भएको छ। आज काम म तपाईँलाई देखाउन चाहेँ यहाँ। र यसरी आजको काम सकिसकेपछि श्रमदाजीहरू फर्किसक्नु भएको छ र लगभग लगभग अब यो माथि 100 मिटर पनि बाँकी छैन, धेरै काम भइसकेको रहेछ। यहाँ हेर्नुहोस् मजाले, आहा पानी परे पनि यहाँ मजाले साइडको वाल ड्रेनको मजाले उठाइसक्ने काम भइरहेछ। र पक्कै पनि नारायण पथको यो ड्रेन एकदम तीव्र गतिमा बनिरहेको छ। र म अन्तिममा के भन्न चाहेँ भने जसरी तपाईँको एक करोडभन्दा बढीको यो जसरी थियो, 1 करोडभन्दा बढीको बजेट यहाँ हुनेछ, तर यसमा चाहिँ लगभग यो श्रमदान गऱ्यो भने मलाई लाग्छ 35-40 लाखमा यो काम सकिनेछ। र यस्तो गजबको काम भइरहेछ, पक्कै पनि शङ्का छैन। र मुख्य गरी यहाँको स्थानीयहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। उहाँहरूले चाहिँ श्रमदान पनि गरिराख्नु भएको छ, आर्थिक सहयोग पनि गरिराख्नु भएको छ। र पक्कै पनि यो नारायण पथको, किनभने यो यस्तो किन यहाँ यो आवश्यकता पऱ्यो हेर्नुहोस्, पहिलेको ड्रेन यति सानो थियो र अहिलेको ड्रेन यस्तो छ। किनभने यहाँ भनेको 16, 13 लगायत विभिन्न ठाउँबाट यहाँ पानी आएर यहाँ जम्मा हुन्थ्यो, यहाँबाट जान्थ्यो। र यहाँको खोला जति पानी त यहाँ खोला जति एउटा भनौँ न सानो खोला जति पानी आउने रहेछ। त्यसो गर्दा चाहिँ यहाँ यो आवश्यकता थियो। त्यसो गर्दा चाहिँ सम्पूर्णजनाले यहाँ सहयोग गरिराख्नु भएको छ। र यसै गर्दै सबैजना हाम्रो श्रमदाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट पनि र हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि। र नारायण पथ यहाँ देखिसक्नुहुन्छ, नारायण पथ र पहिलेको श्रमबाट बनेको ड्रेनको म यता पनि देखाउन चाहेँ। यति बलियो हुन्छ यो, क्वालिटी हिसाबले पनि यति बलियो हुन्छ। यहाँ देखाउँछु म तपाईँलाई। यहाँ हेर्नुहोस्, यति बलियो मजाको हुन्छ यो। यहाँ आहा हेर्नुहोस् त, यति मजाको। यहाँ हेर्नुहोस्, यति मजाको बनिसकेको छ। ल यही भन्दै अब फेरि म तपाईँलाई आजको मेरो भिडियोलाई बाट बिदा माग्न चाहेँ। सत्य गुरुङ भन्ने मेरो युट्युब च्यानल तपाईँले यो चाहिँ म युट्युबमा चाहिँ किन छु भने विशेष गरी यहाँबाट चाहिँ सबै हरेक कुराहरू तपाईँ माझ राख्नु पाऊँ र के के कसो भएछ गतिविधि पारदर्शी। हर्क साम्पाङ अभियान भनेको पारदर्शी हो। त्यसै गर्दा हामी पनि सबै कुरा तपाईँलाई पारदर्शी रूपले म देखाउन चाहिरहेको छु। र जतिजनाले यहाँ हेर्दै हुनुहुन्छ अहिलेसम्म सत्य गुरुङ मेरो च्यानलमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।